नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को व्याकरण अन्तर्गत करण अकरणको बारेमा चर्चा गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है। आज हामी करण अकरणको बारेमा चर्चा गर्दैछौँ र करण अकरणको बारेमा चर्चा गर्दा हामीले सबैभन्दा पहिले करण अकरणको सम्बन्धमा मैले लेखेको एउटा गीत गाएर तपाईहरुलाई सुनाउँछु। त्यस पछाडि करण अकरण भनेको के हो भन्ने कुरा उदाहरण र परिभाषाका आधारमा चर्चा गर्नेछौँ र करण क्रियापदलाई अकरणमा र अकरणलाई करणमा परिवर्तन गर्दा कसरी गर्ने भन्ने कुराको फेरि हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिले करण अकरणको बारेमा मैले एउटा गीत लेख्छु र त्यो गीत गाएर हामी प्रष्ट हुन सक्छौँ। तपाईहरुले यो एउटा गीत हेर्नुहोस्, म तपाईहरुलाई यो गीत गाएर सुनाउँछु हो। तपाईहरुले यो गीतका आधारमा करण अकरणको बारेमा धेरै कुरा बुझ्नुहुनेछ है। सबैभन्दा पहिले ध्यानपूर्वक यहाँ भएको गीत हेर्नुहोस् अनि सुन्नुहोस् है। गयो खायो पढ्दैछ पढ्थ्यो नि, पढ्दैछ पढ्थ्यो नि, खाओ खाउन् पढौला हुन्थ्यो नि, क्रियापद हो करण, सकारात्मक सन्देश दिन्छ है, छ र हो कै शरण, सकारात्मक सन्देश दिन्छ है, छ र हो कै शरण। यो करण क्रियापदको अब तपाईहरु तल्ला गीतका लाइनहरू जुन अकरण क्रियापदका लाइनहरू हुन् ख्याल गरेर सुन्नुस् है। गएनन् कोही खाएनन् केही पनि, खाएनन् केही पनि, नखाउ नजाऊ भन्थेनन् कोही पनि, क्रियापद अकरण, नकारात्मक सन्देश दिने भो होइन कै छ शरण, नकारात्मक सन्देश दिने भो होइन कै छ शरण। यो गीत अनुसारलाई हेर्नु। करण क्रियापदहरू गयो, खायो, पढ्दैछ, पढ्थ्यो, खाओ, खाउन्, पढौला, हुन्थ्यो, यी सबै करण क्रियापदहरू हुन्। यिनीहरूलाई जस्तै छ अथवा हो भन्ने अर्थ आउँछ। यी सबै क्रियापदबाट कस्तो अर्थ आउँछ त? छ वा हो भन्ने अर्थ आउँछ र यिनीहरूले सकारात्मक अर्थको प्रवाह गरेका छन्। के को त? यिनीहरूले सकारात्मक सन्देशको प्रवाह गरेका छन्। त्यसैले सकारात्मक सन्देश दिने क्रियापदहरू करण हुन्। यो करण क्रियापदको गीत हो भने यो तल्लो चाहिँ अकरण क्रियापदको गीत हो। त्यसैले अब यहाँ हेर्नु, तल्लो अकरणको गीतमा गएनन्, खाएनन्, नखाऊ, नजाऊ, भन्थेनन्, यी सबैले होइनको अर्थ दिएका छन्, नकारात्मक सन्देश दिएका छन्। त्यसैले यिनीहरू अकरण हुन्। अब करण क्रियापदमा सबै गए भन्ने आउँछ भने यहाँ कोही पनि गएनन्, कोही पनि खाएनन् भन्ने अर्थ अकरणले दिन्छ। त्यसैले करण भनेको के हो त? करण भनेको वाक्यमा आएर सकारात्मक सन्देश दिने र छ वा हो भन्ने अर्थ दिने। त्यसैगरी अकरण क्रियापद भनेको नकारात्मक सन्देश दिने र यसमा छैन वा होइनको अर्थ आउँछ। अब हेर्नु है, करण क्रियापदलाई अकरणमा परिवर्तन हामीले कसरी गर्न सक्छौँ भन्दा करणलाई अकरणमा परिवर्तन गर्दा क्रियापदमा नथप्ने, जस्तै पढ्यो, पढेन, हेर्छन्, हेर्छन्को छ, हेर्दैनन्। त्यसैगरी सुन्छेको सुन्दिन। करणबाट अकरणमा लैजाँदा क्रियापद पढ्यो, हेर्छन्, सुन्छेलाई पढेन, हेर्दैनन्, सुन्दिन भनेर हामीले क्रियापदमा नथपेका छौँ। यी पछाडिका क्रियापदहरू के हुन्? अकरण हुन्। त्यसै गरी अगाडिका क्रियापदहरू के हुन् त? करण। अब अर्को नियम छ करणबाट अकरणमा लैजाँदा आज्ञार्थ, इच्छार्थ र सम्भावनार्थ क्रियामा अकरण बनाउँदा क्रियाको सुरुमा न थप्ने। जस्तै खाऊ इच्छार्थको क्रियापद भयो, हिँड इच्छार्थकै क्रियापद भयो, त्यसै गरी देखली। यहाँ भएका क्रियापदहरू खाऊ इच्छार्थको क्रियापद छ, हिँड आज्ञार्थको क्रियापद छ र देखली सम्भावनार्थको क्रियापद छ। खाउलाई अकरण बनाउँदा हामीले नखाउ बनाउँछौँ, हिँडलाई नहिँड बनाउँछौँ र देखलीलाई नदेखली गरेर अकरण बनाउन सक्छौँ। जसरी भए पनि हामीले न चाहिँ थप्नु पर्यो, तर यो इच्छार्थ भयो, क्रियाको सुरुमा नथपिएको छ, हिँड आज्ञार्थ भयो, सुरुमै नथपिएको छ, देखली सम्भावनार्थ भयो, सुरुमै नथपिएर हामीले अकरण बनाएका छौँ। त्यसैले आज्ञार्थ, इच्छार्थ र सम्भावनार्थ क्रियापदमा अकरण बनाउँदा क्रियाको सुरुमा न थपिन्छ। माथि हेर्नुहोस् त, सामान्यार्थमा अन्तिममा नथपिएको छ, तर इच्छार्थ, आज्ञार्थ र सम्भावनार्थमा सुरुमा नथपिएको छ। त्यसै गरी अज्ञात र अभ्यस्त भूतकालका क्रियापदमा क्रियाको बीचमा न थपिन्छ। केमा त? बीचमा नथपिन्छ। जस्तै उदाहरण हेरौँ, यहाँ चारवटा क्रियापद छन्। यहाँ जस्तै गएछन्, गएछन् अज्ञात भूतको क्रियापद हो। गएछन्लाई अकरण बनाउँदा गएनछन् बनाउँछौँ। त्यसै गरी जानु भएछलाई जानु भएनछ। त्यसै गरी जान्थेलाई जाँदैनथे बनाउन सक्छौँ र जानुहुन्थ्योलाई हामीले जानुहुन्न थियो बनाउँछौँ। त्यसैले यी भनेको यी दुईटा अज्ञात भूतकालका क्रियापदमा पनि हामीले क्रियाको बीचमा नथपेका छौँ यी। त्यसै गरी यहाँ पनि बीचमै नथपिएको छ। यी दुईवटा अभ्यस्त भूतकालका क्रियापदहरूमा पनि जान्थेलाई जाँदैनथे बनाएका छौँ र जानुहुन्थ्योलाई जानुहुन्न थियो भनेर बीचमै नथपेर अकरण क्रियापद बनाएका छौँ। यहाँ नथपिएका अकरण क्रियापद हुन्, तर यी न नभएका के हुन् त? के हुन्? करण क्रियापद। अर्को हामीले जान्नै पर्ने कुरा के हो भने, हामीले ख्याल गर्नै पर्ने कुरा, ऊ निकै पढ्थ्यो छ। जस्तै कुनै वाक्यमा ऊ निकै पढ्थ्योलाई हामीले अकरण बनाउनु पर्यो भने ऊ कति पढ्दैनथ्यो। त्यसै गरी उनी सधैँ आइन् छ भने हामीले अकरण बनाउँदा उनी कहिल्यै आइनन् बनाउँछौँ। त्यसै गरी राम साह्रै झुटो बोल्छ छ भने राम पटक्कै झुटो बोल्दैन बनाउन सक्छौँ। नथप्ने कुरा त छँदैछ, हामीले निकै अथवा धेरै छ भने कति राख्न सक्छौँ। त्यसै गरी सधैँलाई कहिल्यै बनाउन सक्छौँ र साह्रैलाई पटक्कै। यी शब्द जुन यी क्रिया विशेषण शब्द, क्रियायोगी शब्दहरू छन्, यिनीहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। अब ध्रुव सत्य कुरामा हेर्नु है, अर्को छ ध्रुव सत्य वाक्यहरूलाई अकरण बनाउँदा। जस्तै एउटा वाक्य छ सूर्य पूर्वबाट उदाउँछ, यस्तो वाक्यलाई ध्रुव सत्य वाक्य भनिन्छ। तर हामीले अकरण बनाउँदा के गर्नुपर्छ भने न नै थप्नुपर्छ। सूर्य पूर्वबाट उदाउँदैन। हामीले परिभाषाबाटै थाहा पाइसकेका छौँ क्रियापदमा न आउँछ भनेर। त्यसैले नियमबाटै यस्ता ध्रुव सत्य अथवा सत्य कुराहरू छन् भने पनि सत्य कुराहरूलाई नउदाउने होइन भनेर राख्ने चाहिँ होइन। सूर्य पूर्वबाट उदाउँछ छ भने सूर्य पूर्वबाट उदाउँदैन भनेरै हामीले अकरण बनाउनु पर्ने हुन्छ।
त्यसैगरी उदाहरणको लागि मैले अर्को वाक्य पनि लेख्छु। आगोले पोल्छ छ भने हामीले अकरण बनाउँदा आगोले पोल्दैन नै बनाउनु पर्छ। त्यसैले यस्ता सत्य तथ्य कुराहरूलाई पनि अकरण बनाउँदा हामीले के गर्नुपर्छ त? यस्ता क्रियापदहरूमा न थप्नुपर्छ। यस्ता सत्य कुराहरूमा पनि अकरण बनाउँदा हामीले क्रियापदमै के थप्नुपर्छ त? न थप्नु पर्छ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले करण अकरण भनेको के हो र करणबाट अकरण बनाउँदा के गर्नुपर्छ, कसरी नथप्नुपर्छ, कस्ता कस्ता क्रियापदमा कुन कुन ठाउँमा न भएमा अकरण बन्दा रहेछन् भन्ने कुरा हामीले चर्चा गर्यौं। अब म तपाईहरुलाई केही गृह कार्यहरू दिन्छु। ती गृह कार्यहरू परीक्षाका दृष्टिकोणले मात्र नभएर भाषिक क्षमतालाई अभिवृद्धि गर्न पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। आजका गृह कार्यहरू रहेका छन्: 5वटा करण क्रियापद भएका वाक्य खोजी अकरणमा परिवर्तन गर, करण अकरण क्रियापदको प्रयोग गरी आफ्नो भाइको वर्णन गर, कृषिमलको प्रयोग भन्ने पाठमा प्रयोग भएका अकरण क्रियापदको र करण क्रियापदको सूची तयार पार। आशा गर्छु आजको कक्षामा तपाईले धेरै कुरा बुझ्नुभयो होला। यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।